हेलो स्टुडेन्ट्स, आज हामी यस भिडियोमा एन्टिडेरिभेटिभ भन्ने टपिकको क्वेसन्सहरू सल्भ गर्छौँ। अघिल्लो भिडियोमा हामीले यसको केही क्वेसन्सहरू सल्भ गरेका थियौँ, अब हामी त्यसको कन्टिन्यू गरौँ। के छ त भन्दाखेरि integrations dx by root under x square minus 16 छ हो। त्यसो भने अब यसलाई हामी के गरौँ, इन्टिग्रेसन गरौँ। डिएक्स बाई के भयो त, रुट अन्डर के छ हामीसँग एक्स स्क्वायर 16 भनेको कति गरौँ, 4 को स्क्वायर गरिदिउँ होइन। त्यसो भने अब एक्स स्क्वायर अब के को फर्ममा गयो त हामीलाई भन्दाखेरि इन्टिग्रेसन्स के को फर्ममा गयो, डिएक्स बाई रुट अन्डर के आयो, एक्स स्क्वायर माइनस ए स्क्वायरमा गयो भनेपछि त के हुन्छ अरे, लग एक्स प्लस के हुन्छ, यहाँ माइनस हो भने यहाँ पनि के त root under x square minus के हो त ए स्क्वायर प्लस सीमा जान्छ भनेको थियौँ हामीले हो। त्यसो भने अब हेरौँ त यो भनेको त लग एक्स भनेको ठाउँमा कति छ हामीसँग, एक्स भनेको ठाउँमा कति छ, एक्स नै छ, प्लस अब के भयो त root under x square minus a square भनेको के छ हामीसँग root under x square minus 4 को स्क्वायर प्लस सी हो। लग यसलाई मिलाइदिउँ, x plus root under x square minus 16 plus c, which is the required solutions. Okay, next question गरौँ। क्वेसन नम्बर सेकेन्डमा हेरौँ त, integrations dx by root under 4x square plus 9 हो। भनेपछि के त डिएक्स बाई यसलाई हामीले के गर्न सक्छौँ भन्दाखेरि रुट अन्डर 4 चाहिँ कमन लेखिदिने भने x square plus 9 by 4 हुने भयो हो। अनि यो त 4 त बाहिर निस्किँदा के त 1 बाई 2 भएर बाहिर आयो, रुट अन्डरबाट बाहिर आउँदा डिएक्स बाई रुट अन्डरभित्र के आयो त एक्स स्क्वायर प्लस होइन अनि 3 बाई 2 को होल स्क्वायरमा गयो। भनेपछि त अब यहाँ के लगाउनु पर्यो हामी फेरि डिएक्स बाई रुट अन्डर के त x square plus a square, यो भनेको त के त लग के हुने भयो त x plus root under x square plus a square plus c हुने भयो हो। त्यसो भने के भयो त 1 by 2 log x plus कति हुने भयो त root under x square plus 3 by 2 को होल स्क्वायर प्लस सी हो। यसलाई मिलाइदिउँ भनेपछि 1 by 2 log x plus root under के हुने भयो त एक्स स्क्वायर प्लस कति त 9 बाई 4 प्लस सी। अब यसलाई फोर एलसिएम लिएर मिलायो भने हुन्छ, यतिमै छोड्दै पनि केही फरक पर्दैन है। नेक्स्ट क्वेसन गरौँ। थर्ड आईमा के छ हामीसँग integrations dx whole divide by root under x square plus 4x minus 5 हो। त्यसो भने अब यसलाई हामीले मिलाउँ न होइन, x square plus 4x minus 5 भनेपछि के त यसलाई फर्मुला लान ट्राई गर्ने भने एक्स स्क्वायर हुने भयो प्लस 2 डट ए भनेकै छ एक्स भयो, डट बी भने अब हामीलाई कति पुगेन 4 भनेपछि 2 पुगेन भनेपछि 2 को स्क्वायर गरिदिएँ माइनस 5, जतिको स्क्वायर गरेँ त्यति नै माइनस गर्नु पऱ्यो हो, जति एड गरेँ त्यति माइनस गरिदिउँ भनेपछि एक्स प्लस 2 को होल स्क्वायर भयो यति भनेको चाहिँ होइन, यो भनेको 5 माइनस 4 भयो, यो भनेको कति छ त एक्स प्लस 2 को होल स्क्वायर माइनस 9, यो भनेको त एक्स प्लस 2 को होल स्क्वायर माइनस 3 को स्क्वायर भन्न पाइयो हो। त्यसो भने त के रहेछ त हामीले यसलाई त्यसपछि इन्टिग्रेसन्स के गरौँ डिएक्स बाई रुट अन्डर के हुने भयो त हामीलाई एक्स प्लस 2 को होल स्क्वायर माइनस 9, यो भने इन्टिग्रेसन के हुने भयो त डिएक्स होल डिभाइड बाई के त रुट अन्डर के हुने भयो त एक्स प्लस 2 को होल स्क्वायर माइनस 3 को स्क्वायर हो। त्यसो भने अब त के भयो त के लगाउनु पर्यो हामीले इन्टिग्रेसन, त्यसो भने देयरफोर इन्टिग्रेसन के हुने भयो त dx by root under x square minus a square formula लाउनु पर्यो। यो भने त लग के हो रे एक्स प्लस रुट अन्डर के त x square plus a square x square minus a square plus c हुने भयो। त्यसो भने के त लग एक्सको ठाउँमा कति छ हामीसँग एक्स प्लस 2 छ, x plus 2 plus root under के हुने भयो त्यसो भने एक्स प्लस 2 को होल स्क्वायर माइनस 3 को स्क्वायर प्लस सी हो। त्यसो भने अब यसलाई मिलाइदिउँ, के के हुने भयो त? लग एक्स प्लस टू प्लस के हुने भयो त्यसमा? यो भनेको यति भनेको त के त? X square plus four x minus five plus c। Okay, next question हेरौँ। आइबीमा हेरौँ त। आइबीमा के छ हामीसँग? डिएक्स बाई के गर्न सकिन्छ? Root under x square plus six x plus 10 छ। भनेपछि यसलाई फेरि हामी के गरौँ? फर्मुला लाउँ। X square plus six x plus 10 भनेपछि के त? ए प्लस बीको होल स्क्वायर फर्मुला लान खोजौँ। X square plus के त? प्लस कति गर्नु पऱ्यो? टु डट एक्स भनेपछि ए भनेको एक्स भयो। अब कति पुगेन? थ्री डट के हो त? थ्री प्लस थ्रीको स्क्वायर प्लस 10 माइनस थ्रीको स्क्वायर हो। एक्स प्लस थ्रीको whole square plus 10 minus nine, यो भनेको त एक्स प्लस थ्रीको होल स्क्वायर प्लस वान भयो हो। त्यसो भने यसलाई त हामीले के गर्न सक्छ? Integrations dx whole divide by के त? रुट अन्डर एक्स प्लस थ्रीको होल स्क्वायर प्लस वानको स्क्वायर हो कि नै? त्यसो भने त अब यो भनेको के त? लग के भयो? X plus three plus root under के भयो त? एक्स प्लस थ्रीको होल स्क्वायर प्लस वानको स्क्वायर प्लस सी। यसलाई मिलाइदिउँ हामीले। Log x plus three plus के भयो त? रुट अन्डरभित्र यो भनेको त एक्स स्क्वायर प्लस के हो त? 6 एक्स प्लस 10 हो। Six x plus 10 plus c। यसरी हामी के गर्छौँ? सल्भ गर्छौँ। ओके, नेक्स्ट क्वेसनमा हेरौँ। क्वेसन नम्बर भीमा इन्टिग्रेसन डिएक्स बाई के हो त? Root under two ax plus x square हो। भनेपछि के दिएको छ हामीलाई? X square plus two ax दिएको छ। अब हामीले फर्मुलामा लाने भनेको छौँ। X square plus two dot x कति भएन? पुगेन हामीलाई, ए पुगेन भनेपछि ए प्लस एको स्क्वायर माइनस ए स्क्वायर गर्नु पऱ्यो। यो थपेपछि त यो पनि माइनस गर्नु पऱ्यो, होइन? भनेपछि त एक्स प्लस ए को whole square minus a square हुने भयो। यो भने त के भन्नु पायो? इन्टिग्रेसन्स डिएक्स होल डिभाइडमा के भन्नु पायो? रुट अन्डरभित्र के भन्नु पायो? एक्स प्लस ए को whole square minus a square भन्नु पाइयो हो। त्यसो भने अब यसको फर्मुला त के हो त? रुट अन्डरभित्र यो भनेको त लग के हो? एक्स भनेको ठाउँमा एक्स प्लस ए छ, प्लस अब रुट अन्डरभित्र के छ हामीसँग? एक्स प्लस ए को whole square minus a square गरिदिनु पऱ्यो, प्लस सी। फर्मुला खोल्ने हो भने त अब यसलाई मिलाइदिउँ। लग के भयो? एक्स प्लस ए यति भनेकै के हो त? Two ax plus x square हो नि त, होइन? भनेपछि two ax plus x square plus c। यसरी हामी के गर्छौँ? सल्भ गर्न सक्छौँ। नेक्स्ट क्वेसन हेरौँ। भिआईमा इन्टिग्रेसन डिएक्स बाई रुट अन्डरभित्र के हो त हामीसँग? Two ax minus x square हो नि, होइन? त्यसो भने यसलाई हामीले त्यही अनुसार यहीँ मिलाइदिए पनि हुन्छ अथवा यहाँनिर अलिकति साइडमा गरे पनि भयो हामीले। Two ax minus x square, यो माइनस उता काम गर्नु अल्छी लाग्छ भने अगाडि लिएर काम गर्नु। X square plus two ax गर्ने, माइनस कमले त x square minus two ax हुने भयो, होइन? त्यसपछि के हुने भयो त हामीलाई भन्दाखेरि माइनस, अब यसलाई खोल्यौँ, x square minus two dot x dot कति पुग्यो हामीलाई? A plus a square minus a square हुने भयो हो। भने के त? X plus, sorry, x minus x minus ए को whole square minus a square। त्यसो भने अब माइनसले खोलिदिउँ भनेपछि के त? ए स्क्वायर अगाडि आयो, माइनस एक्स माइनस ए को होल स्क्वायर हुने भयो। ल हेर्नुहोस्, भनेपछि यो भनेको के रहेछ त भन्दाखेरि integration dx by root under के हो त? A square minus x minus ए को होल स्क्वायर। भनेपछि त अब केमा गयो भन्दाखेरि फर्मुला हामीलाई केमा गयो त भन्दाखेरि integration dx by root under के त? ए स्क्वायर माइनस एक्स स्क्वायरमा गयो। यो भनेको त साइन इन्भर्स अफ के हो त? X by a plus c हो यसको त। भनेपछि त साइन इन्भर्स अफ एक्सको ठाउँमा कति छ हामीसँग? एक्स माइनस ए छ। एक्स माइनस ए बाई एको ठाउँमा कति छ? ए नै छ, प्लस सी। यसरी हामी के गर्न सक्छौँ? सल्भ गर्न सक्छौँ।
ओके, भी डबल आईमा हेरौँ त। भी डबल आईमा के छ? Integrations dx whole divide by root under कति हो त? Two x square plus three x plus four। Okay, अब यहाँ हामीले टु कमन लेखिदियो भने भइहाल्छ। टु कमन लेखिदिउँ। टु कमन लिँदा रुट टू हुन्छ, बाहिर आउँदा वान बाई रुट टू भयो, होइन? डिएक्स, अब यहाँनिर बच्छ चाहिँ कति त त्यसो भने भन्दाखेरि रुट अन्डर टु कमन लिएपछि त यहाँ एक्स स्क्वायर भइहाल्यो, होइन? अनि त्यस पछाडि के भयो त? प्लस यहाँ थ्री बाई टू एक्स भयो, यहाँ कति भयो? टू भयो, यदि टु कमन लेख्ने हो भने, होइन? त्यसो भने हामीले के गरौँ? यसलाई पनि फर्मुलामा लान ट्राई गरौँ, फर्ममा लगाउँ। फर्ममा लगाउनलाई डिएक्स बाई, त्यसो भने के गर्न सकिन्छ यो भनेको त भन्दाखेरि रुट अन्डरभित्रै लेखौँ हामीले, x square plus two dot x। अब मलाई चाहियो कति? Three by two। Three by two हुनको लागि त थ्री बाई कति गर्नु पऱ्यो? फोर गर्नु पऱ्यो। यहाँनिर यो काट्दा थ्री बाई टू बच्छ ठ्याक्क। प्लस अब थ्री बाई फोरको होल स्क्वायर प्लस टू छ त्यहाँ, माइनस के गर्नु पऱ्यो? थ्री बाई फोरको होल स्क्वायरले के गर्नु पऱ्यो? माइनस गरिदिनु पऱ्यो, हो। त्यसो भने के बच्यो त हामीलाई? त्यसो भने one by root two integration dx whole divide by के हुने भयो त? रुट अन्डर के हुने भयो त? यो भनेको एक्स प्लस थ्री बाई फोरको होल स्क्वायर हो। अगाडि टू माइनस थ्री बाई फोरको होल स्क्वायर गर्न पऱ्यो, होइन? यो भनेको त टू माइनस थ्री भनेको नाइन बाई 16, होइन? फोरको स्क्वायर भनेपछि त्यसो भने सिक्सटिन टू जा कति त? 32 minus nine by 16 भनेपछि 23 बाई 16 भयो। भनेपछि त के रहेछ त हामीसँग? प्लस 23 बाई 16 आयो, हो। वान बाई रुट टू भनेपछि इन्टिग्रेसन डिएक्स बाई यो भनेको के त? एक्स रुट अन्डरभित्र के त त्यसो भने एक्स प्लस थ्री बाई फोरको होल स्क्वायर, यो भनेको रुट 23 बाई फोरको होल स्क्वायर गरिदिउँ, हो। त्यसो भने अब हामीलाई त्यसो भने के कस्तो फर्ममा गयो त? रुट अन्डरभित्र के हो त? एक्स स्क्वायर प्लस केमा गयो? ए स्क्वायरमा गयो। भनेपछि त के त? One by root two log x भन्ने ठाउँ कति छ हामीसँग? X plus three by four plus अब रुट अन्डरभित्र के छ? एक्स प्लस थ्री बाई फोरको होल स्क्वायर प्लस कति त? रुट 23 बाई फोरको होल स्क्वायर प्लस सी। यो भनेको कति त? वान बाई रुट टू लग यो भनेको त एक्स प्लस थ्री बाई फोर भयो, प्लस यो भनेको त रुट अन्डरभित्र यति यो भन्नु र यो भन्नु के त सेम हो। भनेपछि x square plus three by two x plus two plus c, which is the required solution। यसरी हामी के गर्छौँ? सल्भ गर्छौँ। एन्ड नेक्स्ट क्वेसनमा हेरौँ, भी त्रिबल I. भी त्रिबल आईमा के छ हामीसँग भन्दाखेरि यक्स डिएक्स बाई रुट अन्डरभित्र ए को पावर फोर प्लस एक्सको पावर फोर। ओके, अब पावर फोर आयो, माथि न्युमिनेटरमा पनि हामीलाई के त एक्स आयो भनेपछि हामीले न्युमिनेटरमा एक्स आयो भने यो डिनोमिनेटरको केही कुरालाई लेट गर्छौँ भनेर काम गरेको थियौँ, हो। पहिले यसलाई फर्म बनाउँ नि त। यक्स डिएक्स भयो बाई रुट अन्डरभित्र के हुने भयो त? ए स्क्वायरको स्क्वायर भयो प्लस एक्स स्क्वायरको पनि के भयो त? स्क्वायर गरिदिउँ। अब हामीले यसलाई लेट गरौँ। लेट त्यसो भने के त? एक्स स्क्वायर इक्वल टु के त? टी। भनेपछि यसलाई डेरिभेटिभ गरौँ। डिफ्रेन्सिएटिङ विथ रेस्पेक्ट टु के हुने भयो त? With respect to x we get, हो। एक्स स्क्वायर डेरिभेटिभ टु एक्स, डिटीको डिटी बाई डिएक्स। त्यसो भने के गर्नु पायो त? Two x dx equal to dt। अब यो टूलाई उता कटाइदिउँ भनेपछि के त? X dx equal to one by two dt हुने भयो होला। भनेपछि त एक्स डिएक्सलाई कति रिप्लेस गर्न पाइनेछ त? One by two dt replace गर्न पाउनेछ। नाउ त्यसो भने के भन्न पाइयो त भन्दाखेरि एक्स डिएक्स भनेको रुट अन्डरको पावर ए स्क्वायरको स्क्वायर प्लस एक्स स्क्वायरको स्क्वायर भने त हामीले यसलाई के रिप्लेस गर्न पाइयो अथवा के सब्स्टिट्युट गर्न पाइयो भने एक्स डिएक्स भनेको one by two dt whole divide by root अन्डरभित्र ए स्क्वायरको स्क्वायर, हो, प्लस एक्स स्क्वायर भनेको छ टी, टीको स्क्वायर गरिदिउँ। ल हेरौँ है त। त्यसो भने वान बाई टू अगाडि लेख्थ्यौँ, डी T whole divide by के गर्नु पर्यो त्यसो भने ए स्क्वायरको स्क्वायर प्लस टी स्क्वायर भनेपछि केमा गयो? एक्स स्क्वायर प्लस के त ए स्क्वायर प्लस एक्स स्क्वायरमा गयो। त्यो भनेको रुट अन्डर भित्र छ भनेपछि के गर्नु पायो त? 1/2 लग के हो फर्मुला हामीलाई? X plus root under A स्क्वायरको square plus T square plus C हो। त्यसो भने 1/2 लग अब टी प्लस होइन टीको ठाउँमा भ्यालु राखिदिउँ नि त, त्यो भएपछि हुन्छ कुरा। टीको ठाउँमा भ्यालु राख्यो, टी भनेको कति छ हामीसँग? एक्स स्क्वायर भनेपछि एक्स स्क्वायर प्लस के हुने भयो त? यो भनेको ए को पावर 4 भइहाल्यो, एक्स स्क्वायर भइहाल्यो, यो एक्स स्क्वायरको स्क्वायर भने एक्सको पावर 4 प्लस सी। यसरी हामी के गर्न सक्छौँ? सल्भ गर्न सक्छौँ। नेक्स्ट क्वेसन हेरौँ। आइएक्समा इन्टिग्रेसन एक्स डिएक्स होल डिभाइडमा एक्सको पावर कति छ हामीसँग? 4 plus 2 x square, sorry, 2 x square plus 10 हो। भनेपछि अब यसलाई पनि हामी के गरौँ? फर्ममा लगिदिउँ। भनेपछि त x dx whole divide by के हुने भयो त? रुट अन्डर भनेको एक्स स्क्वायरको square plus 2 x square plus 10। अब लेट गरौँ, x square equal to t let गरिदिउँ। भनेपछि लेट गरेको कुरालाई के गर्छौँ? डेरिभेटिभ गर्छौँ। 2 x equal to dt by dx हो। त्यसो भने x dx equal to 1/2 dt भन्न पाइयो। Then अब के गरौँ? सब्सटिट्युट गरिदिउँ। सब्सटिट्युट गरिदिउँ भने त x dx whole divide by के त? रुटको पावर कति? एक्स स्क्वायरको square plus 2 x square plus 10 हो। यो भनेको एक्स डिएक्स भनेको के हुनु पायो त? 1/2 dt whole डिभाइडमा root under के त? एक्स स्क्वायर भनेको कति छ हामीसँग? टी लेट गरेका छौँ, टीको square plus 2 t plus 10। Okay, 1/2 अगाडि लेखिदिउँ डिटी बाई त्यसरी रुट अन्डर के त? T square plus 2 t plus 10 भयो। अब यसलाई हामी केमा लगाउँछौँ? फर्ममा लगिदिउँ हो। फर्ममा त 1/2 integrations dt by के भन्न पाइयो त भन्दाखेरि टी स्क्वायर प्लस टू डट कति हो त? T square plus two dot t plus कति पुगेन? वान। वान भनेपछि वानको स्क्वायर। अब हामीले के गर्नु? प्लस 10 छ, माइनस वानको स्क्वायर गरिदिउँ। यो भने त 1/2 integration dt by root under के हुने भयो त्यसो भने हामीसँग टी प्लस वानको होल स्क्वायर, टी प्लस वानको होल स्क्वायर, यो भनेको 9 भयो भनेपछि त थ्रीको स्क्वायर गरिदिउँ हो। त्यसो भने अब यसको त केमा गयो? एक्स स्क्वायर प्लस ए स्क्वायरमा गयो भनेपछि 1/2 लग एक्स भन्ने ठाउँ कति छ? T plus one plus root under के हुने भयो त? टी प्लस वानको whole square plus t plus वानको whole square plus कति त? थ्रीको square plus c। 1/2 log अब टी भनेको कति छ हामीसँग? एक्स स्क्वायर छ। टी भनेको x square plus one plus अब यो भनेको त हामीलाई पहिला यसलाई मिलाइदिउँ न। टी भने यहाँ यो भन्नु र टी स्क्वायर प्लस टु टी भन्नु, टी स्क्वायर प्लस के त? Two t plus 10 plus c। यो भनेको त 1/2 log x square plus one plus यति भनेर त हामीलाई कहाँबाट आएको? यहीबाट आयो नि त, एक्सको पावर फोरबाटै आएको त भने होइन। भनेपछि त्यसो भने के गर्नु पायो त? एक्सको power 4 plus 2 x square plus 10 plus c। यसरी हामी के गर्छौँ? सल्भ गर्न सक्छौँ। ओके, नेक्स्ट क्वेसनमा हेरौँ। Integrations x dx whole divide by कति भन्यो त? रुट अन्डरभित्र x square plus 4 x plus 5 हो। अब हामीलाई त यहाँनिर अब त यसमा लेट गर्दा नि टी स्क्वायर हुँदैन, यहाँनिर एक्स छ भनेपछि अब हामीले त त्यही पुरानै तरिकाले काम गर्नु पऱ्यो।
जुन के हो त डिनोमिनेटरलाई डेरिभेटिभ गर्दाखेरि के त न्युमिनेटर आउने टाइपको बनाउनु पऱ्यो हामीले, होइन। त्यसो भने त अब हामीलाई कति चाहियो, यसलाई डेरिभेटिभ गर्दा त एक्स स्क्वायर प्लस फोर एक्सलाई डेरिभेटिभ गर्दा त टु एक्स प्लस फोर हुन्छ। भनेपछि मैले वान बाई टू थपिदिएर टु एक्स थपिदिएँ, टु एक्स भयो यो, होइन। ल यहाँनिर एक स्टेप डिएक्स नफड्काऊँ, root under x square plus four x plus five भयो हो, वान बाई टू इन्टिग्रेसन, त्यसमा टु एक्स प्लस मलाई फोर चाहियो, अब फोर त बढी भयो माइनस फोर होल डिभाइडमा रुट अन्डरभित्र x square plus four x plus five dx हो। त्यसो भने अब के गर्छौँ, स्प्लिट गरिदिउँ वान बाई टू कर्ली ब्राकेट हो। त्यसो भने integration two x plus four by root अन्डरभित्र x square plus four x plus five dx minus four अगाडि लेखिदिउँ इन्टिग्रेसन्स डिएक्स बाई रुट अन्डरभित्र के हो त x square plus four x plus five plus, होइन, यो भयो। भनेपछि अब हामीले यसलाई त अब यतिलाई लेट गरिदिउँ, हामीले यतिलाई लेट गरिदियो भने फर यो आईको लागि काम गर्दाखेरि, होइन, यसको लागि चाहिँ हामी के गर्छौँ, ल यसलाई I one मानिदिउँ न, वान बाई टू यसलाई I one मानिदिउँ माइनस फोर I two मानिदिउँ, होइन। अब फर I वानमा काम गरौँ, आई वानमा काम गर्ने हो भने के हुने भयो त हामीलाई भन्दाखेरि अब I one equal to कति छ हामीसँग integration two x plus four by root अन्डरभित्र x square plus four x plus five dx हो। लेट गरौँ x square plus four x plus five equal to t let गरिदियो भने त यसलाई डेरिभेटिभ गर्दा कति हुन्छ two x plus four equal to dt by dx हुने भयो। यो भने त two x plus four dx equal to के भन्नु पायो, डिटी भन्न पाइयो, होइन। अब हामी के गरौँ, रिप्लेस गरौँ नाउ। त्यसो भने त के हो त I one भने त के भन्न पाइयो त, त्यसो भने two x plus four dx भनेको त डिटी भन्न पाइँदो रहेछ बाई रुट अन्डरभित्र के भयो टी भयो। यो रुट अन्डरभित्र टी भन्नु मतलब त यो भनेको त वान बाई टीको पावर वान बाई टू dt हो नि, होइन। त्यसो भनेपछि टीको पावर वान बाई टूलाई माथि उकालिदिउँ, टीको power minus one by two dt हुने भयो। यसको इन्टिग्रेसन गर्दा के त टीको power minus one by two plus one by minus one by two plus one, यो भनेको त टीको power one by two by one by two हो नि त, होइन, प्लस सी। यो भनेको त टू उल्ट्यो root under t plus c भनेपछि यसको इन्टिग्रेसन के रहेछ टू रुट अन्डरभित्र टी भनेपछि के टी भनेको चाहिँ हामीसँग x square plus four x plus five plus c। यसरी चाहिँ हामीलाई के त आई वानको आयो। अब हामी फर I टूको लागि जाउँ। फर I two, I two भनेको के छ हामीसँग I two equal to integration dx by root अन्डरभित्र के त x square plus four x plus five, यसलाई फर्ममा लगौँ डिएक्स बाई रुट अन्डरभित्र के हो त x square plus four x भनेपछि x square plus two dot x dot two, होइन, प्लस टूको स्क्वायर प्लस फाइभ माइनस टूको स्क्वायर हो। यो भनेको त integration dx whole divide by के भयो, यो भनेको एक्स प्लस टूको whole square five minus four भनेपछि वानको स्क्वायर। अब यो भनेको के त log x plus two plus root अन्डरभित्र के त एक्स प्लस टूको होल स्क्वायर प्लस वानको स्क्वायर प्लस सी भयो। त्यसो भने के त log x plus two plus यति भनेको त फेरि x square plus four x plus five plus c हुने भयो। ओके, त्यसो भने के छ देयरफोर अब हामीलाई के भयो त एक्स डिएक्स भनेको त के भन्नु पायो त रुट अन्डरभित्र x square plus four x plus five, होइन, यो भनेको वान बाई टू थियो, I one minus four I two थियो। Okay, one by two I one भनेको कति छ हामीसँग यहाँनिर चाहिँ टू रुट अन्डरभित्र के थियो हामीसँग x square plus four x plus five, होइन। अब यो वान बाई टूले भित्र मल्टिप्लाई वान बाई टू इन्टु फोर भयो, होइन। त्यसो भने के आयो अब I two भनेको त log x plus two plus root अन्डरभित्र के आयो X square plus 4x plus 5 हो प्लस सी भयो। यसले टु टाइम्स काट्यो, यो टु टू के भयो? क्यान्सल भयो। भनेपछि बच्यो कति त त्यसो भने root under x square plus 4x plus 5, होइन? भनेपछि के त यहाँ टू बच्यो भनेपछि टू लग के भयो हामीलाई? X plus two plus root अन्डरभित्र के बच्यो हामीलाई? X square plus 4x plus 5 plus c, which is the के त रिक्वायर्ड सोल्युसन। यसरी हामी के गर्न सक्छौँ? सल्भ गर्न सक्ने भयौँ। ओके, नेक्स्ट क्वेसन गरौँ। सिमिलरली नेक्स्ट क्वेसनमा हामीसँग एक्सआईमा के छ हामीसँग भन्दाखेरि 2x plus 3 whole divide by के छ, रुट अन्डर के हो त x square plus 4x plus 20 dx। अब यो सेम फर्म बनाउनु, यसलाई डेरिभेटिभ गर्दा के हुन्छ त भन्दाखेरि टु एक्स प्लस फोर हुन्छ। भनेपछि टु एक्स प्लस फोर बनाउन हामीले के त कोसिस गरौँ यहाँनिर। भनेपछि त फोर भनेपछि फोर माइनस वान बनाइदिए भइहाल्यो यसलाई त, हो कि नै? भनेपछि त्यसमा के हो त 2x plus 4 minus 1 भनेपछि रुट अन्डरभित्र के भयो त हामीलाई x square plus 4x plus 20 dx। अब यसलाई स्प्लिट गरिदिउँ। भनेपछि integration 2x plus 4 by root under के हुने भयो त x square plus 4x plus 20 minus त्यसो भने के भयो त वान भइहाल्यो डिएक्स बाई रुट अन्डरभित्र एक्स स्क्वायर प्लस के त x square plus 4x plus 20। यसलाई हामी के मानौँ? I one मानौँ। यसलाई हामी के मानौँ? I two मानौँ। फर हामी आई वानको लागि काम गरौँ। आई वानको लागि काम गर्ने I one equal to कति छ हामीसँग? Integrations 2x plus 4 by root अन्डरभित्र के त x square plus 4x plus 20 dx भयो हो। अब हामीले यस्तो भयो भने त के त यो डिनोमिनेटरलाई लेट गर्छौँ। Let x square plus 4x plus 20 equal कति लेट गरौँ? टी। लेट गरेको कुरालाई के गरौँ? डेरिभेटिभ गरौँ। 2x plus 4 dt by dx, डिएक्सलाई पारि कटाइदिउँ। त्यसो भने के त 2x plus 4 dx equal to dt भन्न पाएँ। Now अब हामी के गरौँ? रिप्लेस गरिदिउँ। त्यसो भने I one equal to 2x plus 4 dx by root अन्डरभित्र के छ हामीसँग? X square plus 4x plus 20 छ, होइन? त्यसो भनेपछि यो भनेको 2x plus 4 dx भनेको त के गर्नु पायो? डिटी। रुट अन्डरभित्र यति भनेको के छ हामीसँग? टी छ। यसलाई मिलाइदिउँ। यसलाई वान बाई टीको पावर 1/2 dt, यसलाई माथि उकालिदिउँ, टीको power minus 1/2 dt। यो भनेको यसको इन्टिग्रेसन गर्दाखेरि टीको power minus 1/2 plus one by minus 1/2 plus one plus c हुने भयो हो। त्यो टीको power 1/2 by 1/2 plus c, यो उल्टे त two root under t plus c। यो भनेको टु रुट अन्डरभित्र के आयो हामीलाई? रुट अन्डरभित्र के छ? टी भनेको छ हामीसँग x square plus 4x plus 10 plus c भयो हो। सिमिलरली अब हामी फर के को लागि जाउँ? आई टूको लागि जाउँ। फर I two भनेको के छ हामीसँग? डिएक्स बाई रुट अन्डरभित्र के त x square plus 4x plus 20। अब यसलाई मिलाइदिउँ न, x square plus 4x plus 20लाई मिलाइदिने भनेको त x square plus two dot x dot two plus 20, होइन, के अरे टूको स्क्वायर प्लस 20 माइनस टूको स्क्वायर भने एक्स प्लस टूको होल स्क्वायर माइनस भनेपछि कति? 20 माइनस फोर भनेपछि 16। भनेपछि त यस्तो भनेको त त्यसो भने के भन्नु पायो यो भनेको त भन्दाखेरि एक्स माइनस डिएक्स, त्यसो भने के त एक्स प्लस टूको होल स्क्वायर माइनस के त माइनस होइन प्लस के हो त प्लस कति हुने भयो त 16 हुने भयो। ल हेर्नुहोस्, अब त्यसो भने अब के भयो त यसको इन्टिग्रेसन? यसको इन्टिग्रेसन त लग के भयो? एक्स प्लस टू प्लस रुट भित्र के त एक्स प्लस टूको होल स्क्वायर प्लस 16। यो भनेको त के त log x plus two plus root अन्डरभित्र के त x square plus 4x plus 20 हो। त्यसो भने अब हामी देयरफोर त्यसो भने हामी के गर्छौँ त integration 2x plus 3 by रुट अन्डरभित्र x square plus 4x plus 20 dx भनेर त के भन्नु पायो? I one minus I two हो नि। I one भनेको छ कि टु रुट अन्डरभित्र x square plus 4x plus x square plus 4x plus के त कति छ हामीसँग? 20 होइन? 20 माइनस I two भनेको के छ? Log x plus two plus root अन्डरभित्र के त x square plus 4x plus 20 plus c। यसरी चाहिँ हामी के गर्न सक्छौँ? सल्भ गर्न सक्छौँ। Integrations x plus two dx whole divide by root अन्डरभित्र के छ हामीसँग? X square plus x plus one। फेरि हामीले के त सेम प्रोसेस अप्लाई गरौँ। भनेपछि हामीलाई डेरिभेटिभ गर्दा के त एक्स स्क्वायर प्लस कति चाहियो? कति चाहियो हामीलाई? एक्स स्क्वायर प्लस वान चाहियो होइन? भनेपछि हामीलाई के त एक्स प्लस कति चाहियो यहाँनिर? टू छ। भनेपछि त्यसमा नि हामीलाई पहिला टू चाहियो, यहाँनिर टु एक्स चाहियो नि त। भनेपछि के त वान बाई टू थपिदिउँ। वान बाई टू थप्यो भने टु एक्स प्लस फोर हुन्छ, रुट अन्डरभित्र x square plus x plus one dx हो। त्यसपछि अब हामीलाई त प्लस यसलाई टु एक्स प्लस वान चाहियो होइन? डेरिभेटिभ गर्दाखेरि भनेपछि वान चाहियो भनेपछि त थ्री प्लस वान गर्दै भइहाल्यो, अथवा one by two two x plus one plus three गर्दै भइहाल्यो होइन? फोर भनेपछि त रुट अन्डरभित्र x square plus x plus one dx। अब यसलाई स्प्लिट गरिदिउँ, one by two integration two x plus one by root अन्डरभित्र के त x square plus x plus one dx plus three भयो, इन्टिग्रेसन्स डिएक्स बाई रुट अन्डरभित्र x square plus x plus one भयो। यो भने वान बाई टू I one भयो प्लस थ्री I two भयो, ठिक छ। अब फर हामी के को लागि जाउँ? I वानको लागि जाउँ। I one भनेको के हो त? I one भनेपछि हामीसँग के छ? Two x plus one dx whole divide by root under के हुने भयो त? X square plus x plus one हुने भयो। अब लेट गरिदिउँ डिनोमिनेटरलाई, x square plus x plus one equal to t let गरौँ। लेट गरेको कुरालाई हामी के गरौँ? डेरिभेटिभ गरौँ। Two x plus one equal to dt by dx। त्यसो भने के त two x plus one dx equal to dt भन्न पाइयो हो। त्यसो भने के भन्नु पाइयो त? Now अब हामी के को लागि काम गरौँ? फर I वानको लागि काम गर्दाखेरि त्यसो भने now त्यसो भने के भन्नु पाइयो त? I one भने त कति थियो हामीसँग? Integration two x plus one dx whole divide by root अन्डरभित्र x square plus x plus one। यो भने त के त two x plus one dx भनेको त डिटी भन्न पाइयो, बाई यो भने त रुट अन्डर टी भयो होइन? यति भने त भनेपछि इन्टिग्रेसन वान बाई टीको पावर वान बाई टू डिटी हुने भयो। यो भनेको इन्टिग्रेसन टीको power minus one by two dt माथि उकाल्दाखेरि यो भनेको त टीको power minus one by two plus one by minus one by two plus one plus c हो। यो टीको power one by two by one by two plus c, यो भनेको two root under t plus c। यो भनेको टू रुट अन्डर टी भनेको चाहिँ हामीसँग x square plus x plus one plus c। यसपछि के आयो? I one आयो। अब हामी के को लागि जाउँ? I टूको लागि जाउँ। फर I टूको लागि जाने भने, फर I टूको लागि जाने भने के त I two equal to कति छ हामीसँग? Integration dx by root under x square plus x plus one। अब यसलाई फर्ममा लगाउनुहोस् है। फर्ममा लगाउँदाखेरि अब त सकिन्छ होला फर्ममा लान। रुट अन्डरभित्र के हुने भयो त? यो भनेर के कस्तो फर्म हुने भयो त? One x plus one by टूको whole square होइन, प्लस के त रुट अन्डर थ्री बाई टूको होल स्क्वायर। भनेपछि अब योमा केमा गयो त्यसमा लग, त्यसो भने के त लग रुट अन्डरभित्र भनेपछि के त x plus one by two plus root अन्डरभित्र के हुने भयो त एक्स प्लस वान बाई टूको whole square plus root three by टूको whole square हुने भयो, प्लस कति त सी। ओके, अब यसलाई मिलाइदिउँ भनेपछि लग कति भयो त एक्स प्लस वान बाई टू यति भने त के हो त रुट अन्डरभित्र x square plus x plus one हो। अब हामीलाई प्लस सी हिन्स त्यसो भने के त हिन्स हामीलाई चाहिएको के हो त? इन्टिग्रेसन के हो? Integrations x plus two dx by root अन्डरभित्र के हो त? X square plus x plus one equal to के हो त? 1 by 2 I one plus three I two भन्न पाइयो हो। अब वान बाई टूले भित्र मल्टिप्लाई गरेर लेख्थ्यौँ नि त। वान बाई टूले मल्टिप्लाई गर्दा टू टू के हुन्छ? क्यान्सल हुन्छ। भनेपछि बच्यो कति? X square plus x plus one बच्यो, प्लस वान बाई टूले मल्टिप्लाई गर्दा थ्री बाई टू हुने भयो। अब के त? लग के भयो हामीसँग? X plus one by two plus root अन्डरभित्र के हो त? X square plus x plus one plus c, which is the के त? Required solution. हामी यसरी के गर्न सक्छौँ? सल्भ गर्न सक्ने भयौँ। क्वेसनमा छ हामीसँग integrations dx by root under x minus alpha हो, एक्स माइनस बिटा। हामीलाई चाहिँ के त? बिटा चाहिँ ग्रेटर देन के हो त? अल्फा यसरी दिएको छ। भनेपछि अब हामीले यसलाई के गरौँ? लेट गरिदिएँ मैले एक्स माइनस अल्फालाई लेट गरिदिएँ। के त? यो रुट अन्डरभित्र भएको भएर लेट गर्दा टी स्क्वायर लेट गरेर पनि सजिलो हुन्छ। हामीले टी स्क्वायर लेट गरिदिएँ भने यदि एक्स इक्वल टु के हो त? टी स्क्वायर प्लस अल्फा भन्न पाइन्छ यसलाई हो। यो भनेको यसको डेरिभेटिभ वान हुने भयो, टी स्क्वायरको derivative two t dt by dx, अल्फाको derivative zero भइहाल्यो। यो भनेको त के त? Dx equal to two t dt भन्न पाइयो हो। अब हामीले त्यसो भने now substitute गरिदिउँ। अब डिएक्स होल रुट अन्डरभित्र के हो त? अल्फा एक्स माइनस अल्फा होइन, एक्स माइनस बिटा छ। यो भने त के त? डिएक्स भनेको के त? टु टी डिटी भन्न पायो by root under x minus alpha भनेको के लिएर छौँ? T square. अब एक्स भनेको टी स्क्वायर प्लस अल्फा भइहाल्यो, माइनस बिटा गर्न पाइयो। टु अगाडि आयो, टी डिटी भयो हो। यो टी स्क्वायर बाहिर आउँदा टी भयो, भित्र के हुने भयो त? T square plus alpha minus beta हुने भयो। यो टी टी के भयो? क्यान्सल भयो। भनेपछि टु इन्टिग्रेसन डिटी भयो by whole by root under के त त्यसो भने टी स्क्वायर भयो भने यो पनि त रुट अन्डर अल्फा माइनस बिटाको त होल स्क्वायर भन्न सकिन्छ, हो कि नै? भनेपछि त अब यो केमा गयो? फर्मुलामा गयो। भनेपछि के त? टु इन्टिग्रेसन्स डिटी बाई यो भने रुट अन्डरभित्र के त? टी स्क्वायर भयो हो। अब त्यसो भने टी स्क्वायर भयो प्लस के त? रुट अन्डर अल्फा माइनस बिटाको होल स्क्वायर भयो। भनेपछि त टु यो भनेको के त? लग टी प्लस रुट अन्डरभित्र के त? T square plus root under alpha minus बिटाको होल स्क्वायर प्लस सी हुने भयो। भनेपछि टु लग टी भनेको कति छ हामीसँग? टी भनेको त यहाँ निकाल्नु पऱ्यो अब हामीले हो। टी भनेको त यो यहाँ स्क्वायर भनेपछि उतापट्टि जाँदाखेरि के त यस्तो छ नि त, x minus alpha equal to t square भन्नुको मतलब त टी भनेको त रुट अन्डरभित्र एक्स माइनस अल्फा हो। भनेपछि रुट अन्डरभित्र एक्स माइनस अल्फा हो प्लस अब यति भनेको त के हो त? टी स्क्वायर प्लस यो भनेको त के हो त? टी स्क्वायर प्लस यो भनेको त के त? के भन्नु पायो? T square minus plus alpha minus beta plus c भन्न पाइयो हो। ओके, टु लग रुट अन्डरभित्र एक्स माइनस अल्फा, अब टी स्क्वायर भनेको के लिएर छ हामीले? X minus alpha, root under x minus alpha plus alpha minus beta plus c। यो अल्फा अल्फा के भयो? क्यान्सल भयो। भनेपछि के त? टु लग के भयो त? रुट अन्डरभित्र x minus alpha plus root अन्डरभित्र x minus beta plus c, which is the required solution. यसरी हामी के गर्न सक्छौँ? सल्भ गर्न सक्छौँ। ओके, एन्ड नेक्स्ट क्वेसन हेरौँ। नेक्स्ट क्वेसनमा हामीसँग के छ त भन्दाखेरि, नेक्स्ट क्वेसनमा हामीसँग इन्टिग्रेसन्स रुट अन्डरभित्र one plus x by one minus x dx हो, यसरी छ। भनेपछि अब यसलाई हामीले के गरौँ? ऱ्यासनलाइज गरिदिउँ। पहिला डिनोमिनेटरको ऱ्यासनलाइज गरिदिउँ। त्यसो भने रुट अन्डर के हुने भयो त? One plus x by one minus x into one plus x by one plus x बाहिर डिएक्स हुने भयो हो। त्यसो भने के भन्नु पायो त? इन्टिग्रेसन्स यो त इन्टिग्रेसन्स रुट अन्डरभित्र के भन्नु पाइयो? वान प्लस एक्सको होल स्क्वायर भयो। यो यो भनेको one square minus x square dx हुने भयो। यसलाई टुक्राइदिउँ। त्यसो भने वान प्लस एक्सको होल स्क्वायर भयो बाई रुट अन्डरभित्र फेरि के त वान माइनस एक्स स्क्वायर भयो। योले यसलाई क्यान्सल गरिदिउँ, डिएक्स भयो हो। त्यसो भने integrations one plus x by root अन्डरभित्र one minus x square dx भन्न पाइयो। अब यसलाई स्प्लिट गरिदिने भने त वान अथवा डिएक्स बाई रुट अन्डरभित्र वान माइनस एक्स स्क्वायर हुने भयो, प्लस अर्को के भयो त एक्स डिएक्स बाई रुट अन्डरभित्र वान माइनस एक्स स्क्वायर भयो। यसलाई हामीले के मान्छौँ? I one मान्छौँ प्लस I two मान्छौँ। अब हामीले फर I वानको लागि काम गरौँ, फर I वानको लागि काम गरौँ। I one भनेको कति छ हामीसँग? इन्टिग्रेसन डिएक्स बाई रुट अन्डरभित्र वान माइनस एक्स स्क्वायर। अब यो भने त के को फर्मुला होस्? यो भने त sine inverse of x by a, x by a भनेको वान छ भनेपछि त साइन इन्भर्स अफ के हो त? एक्स प्लस सी भयो हो। अब फर हामी के को लागि जाउँ? आई टूको लागि काम गरौँ। आई टूको लागि काम गऱ्यौँ भने त I two भनेको छ हामीसँग इन्टिग्रेसन एक्स डिएक्स बाई रुट अन्डरभित्र वान माइनस एक्स स्क्वायर। अब यसलाई हामीले फेरि के गरौँ त भन्दाखेरि लेट गरिदिउँ। के लेट गरिदिउँ त भन्दा वान माइनस एक्स स्क्वायरलाई लेट गरिदिउँ होइन। Let one minus x square equal to t let गरिदियो भने त यो भनेको zero minus two x equal to dt by dx हुन्छ हो। त्यसो भने के त माइनस टु एक्स डिटी के अरे डिएक्स इक्वल टु डिटी भनेपछि त एक्स डिएक्स भने त minus one by two dt भन्न पाइयो। नाउ त्यसो भने के हो त एक्स डिएक्स रुट अन्डरभित्र वान माइनस एक्स स्क्वायर भने त के त integration minus one by two dt whole divide root under t हुने भयो हो। भनेपछि त माइनस वान बाई टू अगाडि लिएर गयो भने त यो त के भन्नु पर्दा वान बाई टीको power one by two dt हुने भयो हो। यो भनेको के त minus one by two integration टीको power minus one by two dt भयो। यसलाई इन्टिग्रेसन गर्दा माइनस वान बाई टू टीको power minus one by two plus one by minus one by two plus one plus c। यो भनेको त माइनस वान बाई टू टीको power one by two by one by two plus c। यसलाई उल्टाइदिउँ भनेपछि टू टू क्यान्सल हुन्छ। भनेपछि के त minus root under t plus c। यो भनेको root under minus root under t भनेको कति लिएर गरेको छ हामीले यहाँनिर? One minus x square, one minus x square plus c। Now त्यसो भने के रहेछ हामीसँग? Integrations root under one plus x by one minus x dx भनेको त के भन्नु पाइयो त भन्दाखेरि I one plus I two। I one भनेको कति छ हामीसँग? Sine inverse of x plus I two भनेको छ minus one minus x square plus c।